नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रो बच्चाहरूलाई, हाम्रो सानो बालबालिकाहरूलाई आइरनको कमीको कारणले गर्दाखेरि बाल मस्तिष्कमा के कस्ता असरहरू हुन सक्छ भनेर मैले यो भिडियो बनाएको छु। तपाईँहरू धेरैजनालाई यो काम लाग्न सक्छ है त। यदि हाम्रो 6 महिनादेखि, विशेष त 6 महिनादेखि 2 वर्षसम्मको बच्चाहरूलाई आइरनको मात्रा कमी हुन सक्छ र त्यही उमेरमा बच्चाहरूको दिमागको तीव्र वृद्धि र विकास भइराखेको हुन्छ र यो उमेरमा बच्चाहरूको आइरनको मात्रा कमी भयो भने त्यस अवस्थामा चाहिँ बच्चाहरूमा ध्यान केन्द्रित गर्न सक्ने क्षमता चाहिँ कम हुन्छ भनेर भनिन्छ। र ध्यान केन्द्रित किन कम हुन्छ भन्दाखेरि धेरैजसो चाहिँ यो ध्यान केन्द्रित गराउने तत्त्व जसलाई हामीले डोपामिन भनेर भन्छौँ, त्यसमा चाहिँ हाम्रो आइरनको प्रत्यक्ष असर हुन्छ भनेर भनिएको छ है त। त्यस्तै गरेर मेमोरीमा सर्ट टर्म मेमोरी अथवा छोटो अघि नै केही भनेको कुरा अथवा कसैले केही भनेको कुरा सर्ट टर्म मेमोरी चाहिँ बिर्सिने है त, भनेको भनेको कुराहरू सम्झन नसक्ने अथवा बिर्सिने समस्या हुन सक्छ। त्यो के कारणले हुन्छ भने यो आइरनले गर्दाखेरि हिपोक्याम्पस भन्ने जुन दिमागको भित्री भागमा यो मेमोरीसँग सम्बन्धित अथवा यो सम्झन सक्ने क्षमतासँग सम्बन्धित एउटा अङ्ग हुन्छ, त्यसमा चाहिँ आइरनको प्रत्यक्ष प्रभाव हुन्छ भनेर भनिएको छ। त्यस्तै गरेर बोलीको विकास पनि ढिला हुन सक्छ भनेर भनिन्छ है त। किनभने यो आइरनको चाहिँ यो फ्रन्टल भनेको अगाडिपट्टिको भाग र टेम्पोरल भनेको यो साइडपट्टिको भागमा भएको दिमागको भागमा चाहिँ प्रत्यक्ष असर हुने भएको कारणले गर्दाखेरि त्यस्तो बच्चाहरूमा चाहिँ भाषाको विकासमा पनि ढिलाइ हुन सक्छ भनेर भनिएको छ। त्यस्तै गरेर बच्चाहरूको मोटर डेभलपमेन्ट अथवा हिँड्न सक्ने, उभिन सक्ने अथवा बस्न सक्ने क्षमतामा चाहिँ केही ह्रास आउन सक्छ भनेर भनिएको छ। किन भन्दाखेरि यसले चाहिँ जुन नसाहरू हुन्छ, नसाहरूमा चाहिँ त्यसलाई चाहिँ लेप लगाउने अथवा माइलिनेसन गर्ने काम चाहिँ यो आइरनको हुन्छ। त्यही भएर सानो उमेरमा आइरनको मात्रा कमी हुने बच्चाहरूमा चाहिँ यस्तो बस्न सक्ने, उभिन सक्ने, हिँड्न सक्ने, दौडिन सक्ने क्षमतामा केही ह्रास आउन सक्छ भनेर भनिन्छ है त। त्यस्तै गरेर बच्चाहरूमा चाहिँ भावनात्मक रूपले पनि असर गर्न सक्छ। यदि आइरनको मात्रामा कमी छ भनेदेखि त्यस्तो असर पनि हुन सक्छ भनेर भनिएको छ। र कुनै असरहरू चाहिँ टेम्पोररी हुन्छन्, क्षणिक हुन्छन्, पछाडि आइरनको परिपूर्ति सँगसँगै चाहिँ हराएर जाने हुन्छ भने केही असरहरू चाहिँ अलि लामो समयसम्म, दीर्घकालीन समयसम्म पनि रहन सक्ने भएको भएर आफ्नो बच्चाहरूलाई चाहिँ हस्पिटलमा जाँदा अथवा स्वास्थ्य चौकी जाँदाखेरि चाहिँ आइरनको कमी भएको कारणले गर्दाखेरि भएको रक्त अल्पता अथवा कमी छ कि भनेर परामर्श लिनु अथवा आइरन सप्लिमेन्ट दिनुपर्छ कि भनेर परामर्श लिन चाहिँ आवश्यक छ है त।